एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म शारदा थापा। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। विश्वका हरेक मुलुकमा सञ्चालनको संरचनालाई हेर्ने हो भने सरकार भनेको निकै शक्तिशाली हुने गर्छ। सरकारले हरेक जनसरकारका विषयमा प्रत्यक्ष सेवा सुविधा र अत्यावश्यक स्रोत र साधन आफ्नै मातहतमा राखी सञ्चालन गर्ने गर्छ, ताकि निजी क्षेत्रको मुख ताक्ने गर्दैन। तर नेपालमा सरकारभन्दा शक्तिशाली निजी नाफामुखी सङ्घ संस्थाहरूले सरकार सञ्चालन गरि नै रहेका छन्। यहाँ सरकारी भन्दा गैर सरकारी नाफामुखी स्वास्थ्य संस्था, शिक्षण संस्थादेखि यातायात व्यवसायहरूसम्म छन्। अहिले चाडपर्वको मुखमा आएर यातायात व्यवसायहरूले टिकट बुकिङ खुला नगरेर भाडा बढाउने शर्त राखे अनि सरकारले बाध्य भएर सवारी साधनमा 10% भाडा वृद्धि गर्यो। अनि नियमितको भन्दा यात्रुको चाप पर्ने समयमा कम सवारी साधन गुडाएर यातायात व्यवसायीले सरकारलाई आफ्नो अडान कायम बनाउन बाध्य भए। यता सरकारसँग न त आफ्नो बस नै छ, सम्पूर्ण रूपमा निजी क्षेत्रकै भर पर्नुपर्ने बाध्यता। व्यवसायीले इन्धनको मूल्य बढेकोले सवारी सञ्चालन गर्न नसक्ने जवाफ दिए। अर्कोतिर यात्रु चाडपर्वको मुखमा महँगो भाडा तिर्न बाध्य भएका छन् भने सरकारले यातायात क्षेत्रमा सिन्डिकेट अन्त्य गरेको घोषणा गरेको भए पनि सफल कार्यान्वयन गर्न नसक्दा थप समस्या देखा पर्न थाल्यो। पर्वको समयमा व्यवसायीको अडानसँग आफ्नो माग कसरी पूरा गरायो? सरकार नीतिगत प्रक्रियामै कसरी रुमलिएको छ अनि सर्वसाधारणले शास्ति भोगि नै रहेका छन्? चिरफार गर्दैछौँ कार्यक्रम अपरेसन बिग न्युजमा। हिन्दूहरूको महान पर्व दशैं, तिहार र छठको अवसरमा राजधानीबाट लाखौं मानिस बाहिरिने गर्छन्। राजधानीमा आई विभिन्न पेसा, व्यवसाय र अध्ययन गर्नेहरू चाडपर्व मान्न आफ्नो क्षेत्र जाने गर्छन्। यति मात्र होइन, रोजगारीको लागि विदेश जानेहरू समेत स्वदेश फर्कने गरेका छन्। विभिन्न अवसरको लागि राजधानी रहेकाहरू घर फर्किने क्रम जारी भए पनि यातायातको पर्याप्त सुविधा नभएकै कारण कष्ट भोग्दै आएका छन्। चाडपर्वको मुखैमा आएर अन्तर्राष्ट्रिय मूल्यमा परिवर्तन भएको भन्दै इन्धनको मूल्य बढ्यो, जसको परिणामस्वरूप यातायात व्यवसायीहरूले अग्रिम टिकट बुकिङलाई निरन्तरता दिएनन्, जसको असर परेको छ सर्वसाधारण यात्रुहरूमा।
चाडपर्वका लागि अग्रिम टिकट बुकिङको क्रममा हुने विभिन्न समस्याहरू विगतमा पनि देखिने गरेका हुन्। अन्तिम समयमा आएर टिकट नपाउने, गाडी कम हुने र बिना सिट यात्रा गर्नुपर्ने जस्ता समस्याहरू यात्रुका लागि नयाँ भने होइनन्। यिनै समस्याहरूलाई मध्यनजर गर्दै भदौ 31 गते व्यवसायी र सरकारी पक्षबीच असोज 5 गतेबाटै अग्रिम टिकट बुकिङ खुल्ला गर्ने सहमति भएको थियो। तर असोज 1 गते नै पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएपछि यातायात व्यवसायीहरूले मूल्य घटाउनु पर्ने या भाडा बढाउनु पर्ने भन्दै अग्रिम टिकट बुकिङ खुला गरेनन्। 5 गतेबाट समितिमा आबद्ध व्यवसायीहरूले टिकट नकाटेपछि दशैंको अग्रिम टिकटबारे अन्यलता आयो। अघिल्लो सहमति बमोजिम व्यवसायीले निर्धारित मितिबाट अग्रिम टिकट नकाटेपछि सरकार र व्यवसायीबीच शनिबार वार्ता गरेर 10% भाडा वृद्धि गर्ने सहमति भयो। तर टिकट बुकिङ गर्ने सहमति पछि पनि अन्यलता हट्न सकेन। आइतबार बस पार्कमा केही कम्पनीका व्यवसायी टिकट बिक्री गरिरहेका थिए भने केही समितिको निर्देशनको पर्खाइमा थिए। तुलसीपुर जीप तथा माइक्रोबस बस व्यवसायी समितिका इन्चार्ज सबिन खड्का महासंघको निर्देशन बमोजिम टिकट नदिएको बताए।
अब के महासङ्घले चाहिँ अग्रिम चाहिँ अहिले नखोल भने भएर चाहिँ पेट्रोलियम पदार्थको चाहिँ मूल्य वृद्धि भइरहेको भएर चाहिँ अग्रिम चाहिँ नखोल भने भएर नखोलेको। यसमा समितिले चाहिँ अब केही नभए पनि 50% चाहिँ खोलेको छैन।
टिकटको अन्यलताको प्रत्यक्ष मारमा यात्रुहरू परेका छन्। एकातर्फ भाडामा भएको वृद्धि, अर्कोतर्फ बस पार्कमा समेत टिकटको अन्यलता।
अग्रिम टिकट बुकिङ गरेर आफ्नो सिट सुरक्षित गर्न पुगेका यात्रुहरू अन्यलतामा परेको देख्न सकिन्छ नयाँ बस पार्कमा। सहमतिपछि टिकट खुलेको थाहा पाए पनि टिकट पाउने अवस्था नरहेकोमा दुखी छन् यात्री।
मेरो नाम जोन साउथ। म खास गरी यहाँ दसैँको लागि घर जानलाई टिकट काट्न आएको। टिकटै अब खुलेको छैन रे, त्यही भएर हामीहरूको खै हिजो खुलेको रहेछ भनेर थाहा पाएको हामीले। अनि आज आए, आज खुलेको छैन, अब केही दिनमा खुल्छ भनेर राख्नु छ।
मेरो नाम राजन कार्की। म चाहिँ सुर्खेत जानुपर्ने हो। खै चाहिँ यता आज न्युज पेपर हेरेको चाहिँ खुलेछ, न्युज पेपर लेखेको थियो, अनि त्यही आधारमा आएको। यहाँ चाहिँ हिजो खुलेको, आज खुलेको छैन भन्नुभएको छ। कलेज पनि छोडेर आएको, आज खुलेको छैन भन्दै हुनुहुन्छ।
मेरो नाम नलप्रसाद सुवेदी। म चाहिँ जानुपर्ने पर्वत। बुकिङको अवस्था अहिले अब खै अघि भर्खरै टिकट पाइँदैन भन्ने कुरा थियो, अहिले फेरि अब टिकट छ पाइन्छ भन्ने कुरा गरिरहेको छ।
दशैंको मौकामा सवारीमा क्षमताभन्दा बढी यात्रु राख्ने, बढी भाडा लिने, छतमा यात्रा गराउने जस्ता गुनासाहरू कुनै नयाँ होइन। बस चालक सुभाष चौधरी भने दशैंमा आफ्नो सधैँको जस्तो कार्य रहेकाले आफूहरूले सहजताका साथ आफ्नो कार्य गर्ने दावी गर्छन्।
हामीले प्रेसरहरूको यसो टेन्सनै लिँदैनौँ, सदाबहार यस्तै हो। हामी गाडी लाइनको मान्छे, जस्तो अवस्था आए पनि हामी केही मान्दैनौँ, त्यस्तो सोच्दैनौँ। हामी आरामले पेसेन्जरलाई जुन हिसाबले पहिला पुर्याइरहेको हुन्छौँ त्यही हिसाबले हामी पुर्याउँछौँ।
चाडपर्वका समयमा राजधानीबाट करिब 10 देखि 15 लाख मानिस राजधानी बाहिरिने गर्छन्। उपत्यका लगायत सहरी क्षेत्रमा अवसरको खोजी साथै रोजगारी अध्ययनका लागि बसोबास गर्ने प्राय मानिसहरू दशैं, तिहार र छठको समयमा आफ्नो घर जाने प्रचलन छ। त्यसैले आम सर्वसाधारणको यो समस्यालाई बुझी सरकार र व्यवसायी दुवै पक्षले सोच्न जरुरी छ। यस्तै व्यवसायीहरूले पनि सम्झौता अनुरूप उत्तरदायी बनी टिकट र सवारी साधनको परिचालनमा सहजीकरण गर्न आवश्यक छ। क्यामेरा पर्सन आशा राईको साथमा एबीसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ।
सार्वजनिक सवारीको भाडा दर समायोजन र बसको क्यारियर छत राख्न पाउनुपर्ने व्यवसायीहरूको माग पूरा नहुँदासम्म अग्रिम टिकट बुकिङ खुला नगर्ने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको अडान थियो। तर शनिबार भाडामा 10% वृद्धि गर्ने सहमति भए पनि टिकट बुकिङलाई निरन्तरता दिएका छैनन्। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाई बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, हिन्दू नेपालीको लागि दशैं एक विशेष पर्वको रूपमा लिइन्छ। यसमाथि रोजगारी शिक्षाको लागि उपत्यका बाहिरबाट राजधानी काठमाडौँमा अस्थायी बसोबास गर्नेहरू दशैंको समयमा आफ्नो जन्मस्थल जानु बाध्यता जस्तै बन्ने गरेको छ। दशैंको समयमा राजधानीबाट 10 देखि 15 लाख मानिसहरू बाहिरिने गर्छन्। दशैंको समयमा यातायात व्यवस्थापन समेत चुनौतीको विषय बन्दै आएको छ।
अग्रिम बुकिङको लागि एक महिना अघि नै विगतमा खुल्ला हुने गरे पनि यसपटक यातायात व्यवसायमा देखा परेको सिन्डिकेट अन्त्यपछि सरकारसँग बिच्किएका व्यवसायीहरू बुकिङ खुल्ला गर्न सुरुमा हिचकिचाए। बुकिङ ढिला भएपछि यातायात व्यवस्था विभागमा शनिबार भएको वार्तामा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, उपभोक्ता प्रतिनिधि, सुरक्षा निकाय समेत प्रतिनिधि रहेको बैठकले आइतबारदेखि 10% भाडा बढाउने निर्णय गर्यो। तर समितिमा आबद्ध अधिकांश काउन्टरमा आइतबारसम्म बुकिङ अन्यलताका कारण खुल्न सकेन। त्यसो त भाडा समायोजन भइसकेको छ, तर समिति आबद्ध व्यवसायीहरू आधिकारिक रूपमा जानकारी नआएको भन्दै टिकट बुकिङ सुचारू गर्न नसकेको बताउँछन्। तुलसीपुर डिलक्स दाङका बुकिङ कलर गोविन्द बुढाथोकी समितिले आधिकारिक रूपमा भनेपछि बल्ल टिकट वितरण सुरु गर्ने बताए।
भाडा समायोजन भयो त आधिकारिक रूपमा अझै त्यो हामीलाई समितिले यति भाडामा काट भनेर अझै भनिसकेको छैन। अब महासङ्घले चाहिँ 30% भाडा वृद्धि गर्ने भनेर भनिरहेको थियो। अब उसले चाहिँ सरकारी सहमतिमा चाहिँ 10% मात्रै बढाउने भनेर भने हुनाले अझै त्यस्तो आधिकारिक रूपमा हामीलाई समितिले यति भाडामा काट भनेर भने छैन। हामीलाई अब के अरे समितिले अब आदेश दियो भने अब यति भाडामा काट वृद्धि गरेर अब भाडा यति पर्सेन्ट बढाएर काट भन्यो भने हामीले काट्छौँ।
यता कम्पनीमा दर्ता भएका व्यवसायीले भने 5 गतेबाटै टिकट बुकिङ खुल्ला गरेका छन्। भेरी यातायात प्रणालीका ticket booking in-charge Badri Layo Magar आफूहरूले 5 गतेबाटै अग्रिम टिकट वितरण थालेको बताए। भाडा समायोजन हुनु अघि पुरानै भाडा दरमा टिकट काटेको मगर बताउँछन्।
हामीले चाहिँ टिकट खोलेको 5 गतेदेखि हो। 5 गतेदेखि अग्रिम काट्न थालेको। हामीले चाहिँ जस दसैँको लागि 20 गतेदेखि 30-31 गतेसम्मलाई टिकट काटिरहेको छौँ। भाडा त हामीले अब अस्ति हिजोसम्म त हामीले पुरानै भाडा पहिलेको योभन्दा अघिल्लो वर्षकै भाडामा टिकट काटिरहेको थियौँ। अब आजदेखि चाहिँ नयाँ भाडा लागू भएको छ, त्यही 100-150 रुपियाँ बढेको छ।
अन्तिम समयमा टिकट तथा सवारी साधनको अभाव पनि यात्रुले भोग्दै आएको समस्या हो। यातायात व्यवसायीहरू यसपटक समस्या भोग्नु नपर्ने दावी गर्छन्। व्यवसायी मगर टिकटको अभाव नहुने तथा आवश्यक परेको खण्डमा थप सवारी साधनको व्यवस्था गर्न सकिने तर्क गर्छन्।
होइन, हामीले अहिले चाहिँ 2 सर्भिस बुक गरिरहेको छौँ दिनमा। अनि पछि के अरे मान्छे धेरै भयो भने बसहरू एक्स्ट्रा पनि हुनसक्छ, तर अहिलेलाई चाहिँ 2 सर्भिस मात्रै बुक गरिरहेको छौँ। मान्छे त अब अहिलेसम्म त खासै उयो छैन, पछि अब होला कि भन्ने छ। अहिलेसम्म 2-3वटा गाडी हाम्रो प्याक भइसकेको छ।
विगतको तुलनामा यसपटक ढिला गरी अग्रिम टिकट बुकिङ खुला गरिएको छ। व्यवसायी र सरकारको मोलमोलाइका कारण सर्वसाधारणले कष्ट पाउने निश्चित भएको हो। एकातर्फ 10% भाडा वृद्धि भइसकेको छ भने अर्कोतर्फ सहमतिको सर्कुलर गर्न नसक्दा टिकट लिन पुगेका उपभोक्ताहरू रित्तो हात फर्कनुपर्ने अवस्था छ। अवसर र भविष्यको खोजीमा उपत्यका भित्रिएका मुलुकभरका अधिकांश मानिसहरू गृह जिल्ला फर्कने समय हो चाडपर्वमा। तर सरकार र व्यवसायीको मौकामा चौका हान्ने प्रवृत्तिले आम सर्वसाधारणलाई पर्व मान्न शास्ति हुने देखिन्छ। गृह जिल्ला फर्कने वातावरण सहज बनाउनु सरकारवाला सबैको जिम्मेवारी हो। क्यामेरा पर्सन आस्था राईका साथमा एबीसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ।
नेपाली हिन्दू धर्मावलम्बीको महान चाड दशैंको लागि ढिलै भए पनि सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ खुला भएको छ। बुकिङ खुलेसँगै टिकट बुकिङका लागि टिकट काट्ने तथा यात्रा गर्ने यात्रुहरूको भिड लाग्न थालेको छ। तर पेट्रोलियम पदार्थको मूल्य वृद्धि, भाडामा वृद्धि भएसँगै यात्रुले महँगो यात्रा गर्नुपर्ने भएको छ। शनिबार भएको वार्तापछि 10% भाडा बढाउने सहमतिको बावजुद आइतबार पनि अग्रिम टिकट काट्न आउने यात्रुहरूले टिकट पाएनन्। सहमति एकातर्फ छ, तर अन्यलता यात्रुमा मात्रै होइन, टिकट वितरण गर्न बसेका व्यवसायीहरूमा पनि छ। सरकारले 6 महिना अघि सिन्डिकेट तोडेको घोषणा गरे पनि अझै कार्यान्वयनमा जान सकेको छैन। पटक पटक सहमतिमा सरकारले समितिहरूको रोक्का रहेको ब्याङ्क खाता खुला गरिदिने बताए पनि कार्यान्वयन नभएको व्यवसायीहरूको सरकारमाथि आरोप छ। यता 2/3 बहुमतको शक्तिशाली सरकारलाई यातायात व्यवसायीहरूले नै इसारामा चलाएका छन्। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाई बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, सिन्डिकेटको अन्त्यका कारण तातिएको नेपालको यातायात क्षेत्र दशैं नजिकिएसँगै तातिएको छ। दशैंको अग्रिम टिकट बुकिङ खुला अन्यलमा छ। 10% भाडा बढाए पनि यात्रुलाई सहज भने भएको छैन। सिन्डिकेटका कारण सरकारसँग रुष्ट व्यवसायी सरकारप्रति उदारवादी छैनन्। यसको मार भने आम सर्वसाधारणले बेहोरेका छन्। सरकारले यातायातको क्षेत्रमा पर्याप्त काम गर्न सकेको छैन।
सरकारले नयाँ यातायात व्यवस्थापन कार्यविधि जारी गरेसँगै लामो समयदेखि जडा गाडेको सिन्डिकेटको अन्त्य भएको घोषणा भयो। तर विडम्बना, सरकारले सिन्डिकेटको घोषणा कागजी रूपमा मात्र गर्यो, व्यवहारमा लागू भने गर्न सकेन।
सरकारको सिन्डिकेट अन्त्यको घोषणा गरेको झण्डै 6 महिना बितिसक्दा पनि कुनै दिन यसको फरक अनुभूति त पराई जाओस्, चाडपर्वको समयमा सर्वसाधारणले झनै शास्ति भोग्नुपर्ने देखिन्छ। दशैं लक्षित गरी सरकारले 10% भाडा दर बढाउने सहमति जनाएर शक्तिशाली सरकार व्यवसाय सामु घुँडा टेक्यो, जसको प्रत्यक्ष मार नागरिकले भोग्न बाध्य छन्। सरकारले गत चैत्रमा यातायात क्षेत्रमा लामो समयदेखि व्याप्त सिन्डिकेटको अन्त्यको घोषणा गर्यो, तर सफल कार्यान्वयन भएन। सरकारले यातायात क्षेत्रमा भएको सिन्डिकेटको विरुद्ध यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 को संशोधन गरी नयाँ कार्यविधि 2074 गत चैत्र 18मा सार्वजनिक गरेको थियो। नयाँ कार्यविधि लागू भएसँगै सुरु भयो व्यवसायी र सरकार बीचको विवाद। सरकारले सेवा अवरुद्ध गर्ने देशभरका यातायात समितिका पदाधिकारीहरूलाई पक्राउ गर्न निर्देशन दियो अनि केही पक्राउ पनि परे। बलियो सरकार बन्यो र यातायात व्यवसायीहरूको हावा खुस्किएको भनेर सबै ढुक्क पनि भए। मुलुकको जुनसुकै ठाउँमा सिन्डिकेट लाद्ने यातायात व्यवसायीहरूलाई अब कानुनी कारवाही गर्ने सरकारले निर्णय पनि गर्यो। सरकारका अगाडि व्यवसायीले घुँडा टेके र आफ्नो इच्छा बमोजिम कसैले सवारी चलाए, कसैले थन्काए। सिन्डिकेट कायम गरेको भन्दै सरकारले 245 समितिको बैंक खाता रोक्का गर्यो। कम्पनीमा नजाने समितिहरूको बैंक खाता सबै रोकुवा गरे। बैंक खाता सञ्चालन रद्द गर्दा धेरै व्यवसायी र कर्मचारीहरू अझै पनि मर्कामा परेको बताउँछन् यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला।
हाम्रा यातायात क्षेत्रका बृह अत्याधिक मात्रामा हाम्रा यावत समस्याहरू थिए, धेरै समस्याहरू थिए, तपाईहरूले देखिरहनु भएको छ। त्यो समस्या हुँदाहुँदै पनि हाम्रा चाहिँ कर्मचारीहरूका के भन्छ खाता अवरुद्ध, मुलुकभरिका सबै सङ्घ संस्थाका चाहिँ खाताहरू अवरुद्धको कारणले कर्मचारीहरूले तलब खान नपाउने र चाहिँ घाइते भएका, दुर्घटनाबाट घाइते भएका बिरामीहरूको उपचारमा हस्पिटलमा पेमेन्ट गर्न नपाउने लगायतका थुप्रै समस्याहरू हुँदाहुँदै पनि भइरहेका थिए। र वैज्ञानिक भाडाको विषयमा 69 सालदेखि वैज्ञानिक भाडालाई समायोजन गर्नु पर्यो। जसरी आयल निगमको स्वचालित विषय छ त्यस्तै अपडाउन हुने प्रविधि वैज्ञानिक भाडाको सिस्टम ल्याएको छ। त्यो सिस्टम पनि 69 सालदेखि नचलेको।
संख्यामा शक्तिशाली भए पनि नीतिगत रूपमा कमजोर भएको सरकारको फाइदा उठाउँदै यातायात व्यवसायी समितिले कुनै बेला सरकारलाई घुँडा टेकाएकै छ। राजनैतिक संक्रमणको फाइदा उठाउँदै सीमित यातायात व्यवसायीहरूले सरकारलाई नटेरी खुलेआम सिन्डिकेट लाद्ने गर्थे। तर संघीय बहुमतको सरकारले पनि नागरिकको समस्या भन्दा व्यवसायको समस्या बुझे र व्यवसायको अगाडि झुकेको स्पष्ट देखिन्छ। सरकारले जनताको समस्या नबुझ्दा पुनः 2/3 सरकार पनि व्यवसायी सामु झुके र चाडपर्वको मुखमा 10% भाडा बढाएको छ। तर सरकारले भने यातायातको भाडा वृद्धि र सिन्डिकेट फरक विषय भएको बताउँछन्। सिन्डिकेटको अन्त्यसँगै यातायात क्षेत्रमा धेरै सुधार भएको छ। अन्तर्राष्ट्रिय बजारमा नै इन्धनको भाउ बढेकाले भाडा दर वृद्धि गरेको सरकारको दावी छ।
सिन्डिकेटको अन्त्य पश्चात सरकार लम्पसार परेको भन्ने त्यो वास्तवमा त्यसलाई साँचो भन्न मिल्दैन, किनभने धेरै कुराहरू छन् जुन चाहिँ सिन्डिकेटको अन्त्य पश्चात सुधार भएका छन्। तेलको जुन मूल्य वृद्धि छ त्यसमा मूल्य वृद्धि भए पश्चात व्यवसायहरूलाई चाहिँ अलिकति अब अप्ठ्यारो परिस्थिति सिर्जना भयो, हामी गर्न सक्दैनौँ भन्ने किसिमको उहाँहरूबाट माग आयो र सरकारलाई पनि उहाँहरूले अल्टिमेटमहरू दिनुभएको थियो 48 घन्टाको। र त्यसले गर्दाखेरि यी सबै परिस्थितिको कारणले गर्दाखेरि पछिल्लो समयमा जुन भाडा समायोजन गर्नु परेको हामीले पनि पछिल्लो समयमा झन्डै 3 वर्ष जति हुन लाग्यो। यो 3 वर्षको अवधिमा पेट्रोलियम पदार्थमा मात्रै करिब 26 रुपियाँ वृद्धि भएको छ प्रति लिटर र त्यो 26 रुपियाँमा वृद्धि हुँदाखेरि त्यो अनुकूल हुने गरी मात्रै अहिलेको भाडा समायोजन गरिएको हो। सम्पूर्ण इन्डिकेटरहरूलाई आधार मानेर अहिले भाडा बढाइएको छैन।
हरेक वर्ष दशैं आउँछ अनि हरेक वर्ष सरकार र व्यवसायी बीचको विवादमा सर्वसाधारण मुछिने गरेको छ। 5 गतेबाट नै अग्रिम बुकिङ खुला गरेर अहिलेसम्म 3000 बढी यात्रुहरूले टिकट बुक गरिसकेका छन्। भाडा दर वृद्धि पश्चात टिकट बेच्ने र बुक गर्ने दुवै अन्यलमा छ। 2/3 बहुमत प्राप्त संघीय सरकारले दिएको उच्च महँगी कर वृद्धिपछि गाडीमा भएको वृद्धि दरलाई नागरिकले कसरी मूल्याङ्कन गर्छ त्यो भोलिको दिनमा देखिने नै छ। सरकारको यो निर्णयको प्रत्यक्ष प्रभाव आम सर्वसाधारणलाई पर्ने पक्का छ।
क्यामेरा पर्सन मानबहादुर तामाङका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
सरकार र व्यवसायीको द्वन्द्वको प्रत्यक्ष मारमा आम नागरिक परेका छन्। सरकारको निरीह र पूर्व तयारी बिना गरिएका निर्णयले आम नागरिकलाई आवत जावतमा समस्या भएको हो। अनि व्यवसायी वा सरकार यात्रुप्रतिको जिम्मेवार हुने भन्ने विषय पनि विवादमा परेको छ। सुरुका दिनहरूमा यात्रुको उपचार तथा क्षतिपूर्तिको व्यवस्था स्वयं यातायात समितिले नै बेहोर्ने गरेकोमा अहिले भने न त समिति जवाफदेही छन् न त सरकार। त्यसैले आगामी दिनमा सरकारले कुनै पनि निर्णय गर्नुभन्दा पहिले जनताको हित हुने गरी सुझबुझ गर्न सकेमा मुलुकको हितमा हुने नै थियो। क्षणिक लोकप्रियताको लागि गरिने निर्णयमा दूरगामी प्रभावको बारेमा आंकलन गर्न सकेमा सरकारप्रति आम नागरिकको सकारात्मक सोचाइमा परिवर्तन हुने थियो कि? अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।